नमस्कार, एसटिभी न्युजमा स्वागत छ। म निशा डाँगी। सुरु गरौँ प्रमुख समाचारहरूबाट। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवलाई कोरोना संक्रमण। उनीसँगै थप 4 जनामा संक्रमण देखिएको र हाल सबैको स्थिति सामान्य रहेको यादवको भनाई। बुधबार मात्र नेपालमा 6 जना कोरोना संक्रमितको मृत्यु, उक्त संख्या हालसम्मकै उच्च रहेको स्वास्थ्य मन्त्रालयको भनाई। प्रहरी प्रधान कार्यालय नक्सालमा थप 10 जनामा कोरोना संक्रमण, यो सँगै प्रधान कार्यालयमा मात्र संक्रमितको संख्या 85। बिहिबारदेखि काठमाडौँ उपत्यकाका सवारी साधनमा जोर बिजोर प्रणाली लागू। आज साँझ 7 बजेदेखि भोलि बिहान 7 बजेसम्म उपत्यकामा प्रवेश गर्ने सबै नाकाबाट सवारी साधनको आवागमनमा समेत रोक। र अस्ट्रेलियाको मेलबर्नमा बिहिबारदेखि पूर्ण रूपमा लकडाउन सुरु। कोरोना संक्रमणकै कारण जापानको ऐची प्रान्तमा पनि आपतकाल घोषणा। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार बिहिबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 21,750 पुगेको छ र 15,389 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 65 पुगेका छन्। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार हालसम्म 4,19,575 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 6,296 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 48,23,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,58,000 भन्दा बढीको मृत्यु र 15,77,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 28,59,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 97,000 भन्दा बढी र 21,90,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक भारतमा 19,64,000 भन्दा बढी संक्रमित, 40,600 भन्दा बढीको मृत्यु र 13,28,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। नेपाल विश्वको कोरोनाबाट प्रभावित हुने मुलुकहरूको 66औं स्थानमा रहेको छ भने दक्षिण एसियामा सबैभन्दा प्रभावित हुने राष्ट्रको 5औं स्थानमा रहेको छ। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म विश्वमा 1,88,30,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने हालसम्म 7,07,000 भन्दा बढीको मृत्यु र 1,13,75,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट यति नै, अब समाचार विस्तारमा। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवलाई कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार राति आएको रिपोर्टमा 44 वर्षीय मन्त्री यादवमा कोरोना पोजिटिभ देखिएको हो। उनीसँगै उनका चालक, व्यक्तिगत सुरक्षा गार्ड, अङ्गरक्षक र एकजना सशस्त्र प्रहरीका जवानमा समेत कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। हाल संक्रमित भएका सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। मन्त्री यादव हालै काठमाडौँमा गत साउन 17 गते बालुवाटारमा भएको बैठकमा प्रधानमन्त्री, गृहमन्त्री सहित अन्य उच्च पदस्थ व्यक्तिलाई भेटेर फर्किएका थिए। उक्त बैठक सकिएपछि साउन 19 गते मन्त्री यादव जनकपुर फर्किएका थिए र त्यही क्रममा उनको जनकपुरमा कोरोना परीक्षण गरिएको थियो। कोरोना भाइरसको संक्रमणबाट बुधबार नेपालमा एकै दिन 6 जनाको मृत्यु भएको छ। पर्सा र मोरङमा दुई दुई जना, काठमाडौँ र सप्तरीमा एक एक जनाको मृत्यु भएको हो। हिजो स्वास्थ्य मन्त्रालयको प्रेस ब्रिफिङमा कोरोना संक्रमणबाट पर्सामा थप 2 जनाको मृत्यु भएको बताइएको थियो। मृत्यु हुनेमा वीरगञ्ज 15 का 46 वर्षीय पुरुष र पोखरिया नगरपालिका 8 की 18 वर्षीय युवती थिइन्। हिजो नै मोरङको कोशी अस्पताल र विराटनगरको आइसोलेसन कक्षमा मृत्यु भएका विराटनगरका पुरुष र अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएका रंगेली नगरपालिकाका पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको हो। कोशी अस्पताल विराटनगरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासका अनुसार बुधबार दिउँसो दुवैजनाको रिपोर्ट पोजिटिभ आएको हो। रंगेली नगरपालिका 8 दरवेसाका 45 वर्षीय पुरुषको भने बुधबार बिहान अस्पताल ल्याउने क्रममा मृत्यु भएको थियो। स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि विराटनगर ल्याउने क्रममा बिहान 10:30 मृत्यु भएको थियो। कोरोनासँग मिल्ने लक्षण भएकाले स्वाब सङ्कलन गरेर कोशीको प्रयोगशालामा परीक्षण गर्दा उनमा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै गरी काठमाडौँको बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पतालमा उपचाररत 65 वर्षीय महिलाको पनि हिजो नै मृत्यु भएको छ। सर्लाही 6 की 65 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको हो। मनमोहन अस्पतालबाट बलम्बु रिफर भएकी उनमा कोरोना संक्रमण भएको 19 गते पुष्टि भएको थियो। उनलाई निमोनियाका साथै स्क्रब टाइफस समेत भएको थियो। र त्यस्तै गरेर सप्तरीमा मृत्यु भएका 3 जना मध्ये एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ। दुईजनाको रिपोर्ट भने नेगेटिभ आएको छ। रूपानी गाउँपालिका 5 गडियाका 45 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयका निमित्त प्रमुख दुनियालाल यादवले जानकारी दिएका छन्। करिब 1.5 महिना अघि मलेसियाबाट फर्किएका उनी होम क्वारेन्टिनमा थिए। मंगलबार साँझ ज्वरो आउनुका साथै श्वास प्रश्वासमा कठिनाई भएपछि उनलाई उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज भर्ना गरिएको थियो र थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको थियो। तर उनको बाटोमै मृत्यु भएको थियो। मृत्युपछि स्वाब सङ्कलन गरी जाँच गर्दा पोजिटिभ आएको जिल्ला स्वास्थ्य कार्यालयका निमित्त प्रमुख यादवले बताएका छन्। बुधबार मात्र नेपालमा 6 कोरोना संक्रमितको मृत्यु भएको छ र उक्त संख्या हालसम्मकै एकै दिन मृत्यु हुनेको सबैभन्दा बढी संख्या हो। पर्सामा निजी अस्पतालले बिरामीको उपचारमा लापरवाही गरेपछि जिल्ला प्रशासन कार्यालय पर्साले कारवाही गर्ने चेतावनी दिएको छ। बुधबार बसेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले बिरामीको स्वास्थ्यमा खेलवाड गरे कानुन बमोजिम कारवाही गर्ने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्कीको अध्यक्षतामा बसेको बैठकले निजी अस्पतालहरूलाई उपचारका लागि आएका बिरामीलाई जाँच गरेर मात्रै पठाउन निर्देशन दिएको थियो। जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बिहिबार बिहान विज्ञप्ति जारी गर्दै अस्पतालहरूमा छुट्टै आइसोलेसन वार्डको व्यवस्था गर्न निर्देशन दिएका छन्। निर्देशनमा अब अस्पतालहरूमा छुट्टै आइसोलेसन वार्डको व्यवस्था गरी अस्पताल आएका बिरामीहरूको चेक जाँच तथा उपचारको व्यवस्था मिलाउन लगाउने र कोभिड-19 भएको देखिएमा मात्रै कोभिड अस्पतालमा रिफर गर्ने बताइएको छ। सरकारी अस्पताल नारायणी अस्पताल बाहेक वीरगञ्जमा एक दर्जनको हाराहारीमा निजी अस्पतालहरू रहेका छन्। तर वीरगञ्जका अस्पतालहरूको गोल चक्कर लगाउँदा समेत कोभिड-19 को आशंकामा उचित उपचार सेवा नपाउँदा बिरामीको मृत्यु भइरहेका घटना सार्वजनिक भइरहेका छन्। हाल नेपालमा सरकारी कार्यालय र सरकारी कर्मचारीहरूमा कोरोना संक्रमणको दर तीव्र रूपमा बढिरहेको छ। यसै क्रममा नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निवासमा ड्युटीमा बसेका प्रहरीहरूमा कोरोना संक्रमण देखिएको छ। प्रचण्डको सचिवालयका अनुसार बिहिबार 6 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएको हो। निवासको सुरक्षामा खटिएका सुरक्षाकर्मीमा कोरोना पोजिटिभ देखिएको सचिवालयले बताएको छ। यसै क्रममा हेल्थ टेलिभिजनले भर्खरै मात्र प्राप्त गरेको जानकारी अनुसार संघीय संसदका प्रवक्ता रोजनाथ पाण्डेलाई पनि कोरोना पोजिटिभ देखिएको छ। उनमा कोरोना पोजिटिभ देखिएसँगै उनी नजिक भएका सबैजनाको कन्ट्र्याक्ट ट्रेसिङको काम भइरहेको छ। त्यस्तै गरी प्रहरी प्रधान कार्यालय नक्सालमा थप 10 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी कुबेर कडायातले थप 10 जनामा संक्रमण पोजिटिभ देखिएको बताएका छन्। यो सँगै प्रहरी प्रधान कार्यालयमा मात्र कोरोना संक्रमितको संख्या 85 पुगिसकेको छ। नयाँ थपिएका संक्रमितहरू पनि कन्ट्याक्ट ट्रेसिङका क्रममा पत्ता लागेका हुन्। उनीहरूलाई हाल बलम्बु स्थित एपीएफ अस्पतालमा भर्ना गरिएको छ। बिहिबारदेखि काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनमा जोर बिजोर प्रणाली लागू भएको छ। अत्यावश्यक बाहेक सम्पूर्ण सवारी साधनमा जोर बिजोर प्रणाली लागू भएको गृह मन्त्रालयले बताएको छ।
त्यस्तै सक्रिय संक्रमितको संख्या 200 भन्दा बढी रहेका जिल्लामा पनि जोर बिजोर प्रणालीबाट सवारी साधन सञ्चालन हुनेछन्। अब उपत्यकामा जोर गतेका दिन जोर नम्बरका सवारी साधन र बिजोर गतेका दिन बिजोर नम्बर प्लेटका सवारी साधनहरू चल्न पाउनेछन्। त्यस्तै मास्क नलगाई हिँड्नेलाई कारवाही गर्न सबै जिल्ला प्रशासन तथा सुरक्षा निकायलाई गृह मन्त्रालयले निर्देशन दिएको छ। त्यस्तै गरी साँझ 7 बजेदेखि भोलि बिहानको 7 बजेसम्म काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सबै नाकाबाट सवारी साधनको आवागमन बन्द गर्न समेत गृह मन्त्रालयले भनेको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। अफगानिस्तानका करिब 1/3 जनसङ्ख्या अर्थात् करिब 1 करोड मानिसमा कोरोना भाइरसको संक्रमण भएको हुन सक्ने एक सर्वेक्षणले देखाएको छ। बुधबार अफगानिस्तानको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको आकलनले यस्तो देखाएको हो। अफगानिस्तानभरका 9500 भन्दा धेरै मानिसहरूमा गरिएको एन्टिबडी परीक्षणबाट यस किसिमको आकलन गरिएको हो। यो सर्वेक्षण विश्व स्वास्थ्य संगठनको प्राविधिक सहयोगमा गरिएको हो। उक्त सर्वेक्षणमा 31.5% मानिसमा कोरोना भाइरसको संक्रमण देखिएको हो, जसमध्ये सबैभन्दा बढी संक्रमण दर राजधानी सहर काबुलमा देखिएको छ। काबुलमा 50 लाख जनसङ्ख्या रहेकोमा आधा मानिसमा कोरोना भाइरसको संक्रमण रहेको हुन सक्ने बताइएको छ। 3 करोड 20 लाख मानिसको जनसङ्ख्या रहेको उक्त मुलुकमा निकै सीमित मात्रामा मात्र कोरोना परीक्षणको क्षमता रहेको छ। आधिकारिक रूपमा अहिलेसम्म 36,000 संक्रमित फेला परेका छन् भने 1200 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ। लेबनानको राजधानी बेरुतमा भएको विनाशकारी विस्फोटपछि हालसम्म झन्डै 3 लाख मानिसहरू विस्थापित भएका छन्। शक्तिशाली विस्फोटनका कारण उनीहरू घरबार विहीन भएकाले उनीहरू विस्थापित हुनुपरेको अधिकारीहरूले बुधबार जनाएका छन्। लेबनानको राजधानीको बेरुतको मुख्य बन्दरगाहमा मंगलबार अबेर विनाशकारी र शक्तिशाली विस्फोट भएको थियो। विस्फोटनमा परी करिब 135 जनाको मृत्यु भइसकेको छ भने 4000 भन्दा बढी घाइते भएका छन्। करिब 2750 टन एमोनियम नाइट्रेट नामक रासायनिक पदार्थ भण्डारण भएको एक गोदाम घरमा भएको यस विस्फोटनको आवाज धेरै टाढासम्म सुनिएको स्थानीय बासिन्दाहरूले बताएका छन्। यस गोदाममा सन् 2014मा एक कार्गो जहाजबाट बरामद गरिएको एमोनियम नाइट्रेट भण्डारण गरिएको थियो। अस्ट्रेलियाको मेलबर्नमा बिहिबारदेखि पूर्ण रूपमा लकडाउन सुरु भएको छ। कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा देखिएसँगै भिक्टोरिया राज्यले मेलबर्न सहरमा लकडाउनमा थप कडाई गर्ने निर्णय गरेको हो। बिहिबारदेखि सुरु भएको लकडाउन 6 सातासम्म रहनेछ। बिहिबारदेखि मेलबर्नका अधिकांश पसल र व्यवसायीहरू बन्द रहनेछन्। कोरोना भाइरस महामारीको दोस्रो लहर फैलन नदिन लकडाउनमा कडाई गरिएको भिक्टोरियाको सरकारले बताएको छ। जापानको ऐची प्रान्तमा आपतकालीन घोषणा गरिएको छ। कोरोना भाइरसको नियन्त्रणका लागि ऐचीले यस्तो निर्णय गरेको हो। अहिले गरिएको घोषणा अनुसारको आपतकालीन अगस्त 24 सम्म जारी रहनेछ। कोरोना भाइरसका नयाँ संक्रमित जुलाई मध्यदेखि निरन्तर दैनिक 100 वा सोभन्दा धेरै संख्यामा बढिरहेको उल्लेख गरिएको छ र उक्त संक्रमणलाई रोक्नका लागि ऐची प्रान्तमा आपतकालीन घोषणा गरिएको बताइएको छ। हस्त, आजलाई एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाँगी बिदा हुन चाहन्छु। नमस्कार।